नानीहरूलाई घुमाउन हामी रकी रिभर हिँडेको साथी हो। अब चाहिँ हामी केटाकेटीलाई दोकानमा चटपटेहरू किनाएर मिठाईहरू अनि हामी चाहिँ हिँडेको। अब हामी चाहिँ फेरि रकी रिभर घुम्नु आएको छ केटाकेटीसँग। यहाँ यिनीहरू चाहिँ माछा हेर्दैछ। आजको दिन चाहिँ एकदम मौसम चाहिँ राम्रो छ। आना पुरा चढ्दैछ यहाँ केटाकेटीहरू खेल्ने ठाउँ। एउटा चढ्दैछ, अर्को पछि पछि।
Mommy, yesterday you put it's to be why give him milk
यो चाहिँ यता उफ्रिनु खोज्दैछ।
Mommy, can I jump?
लु खतरा छ नि त, यो त जुम गरेको हो। यहाँ माथि चाहिँ पुरै हिँड्ने हो, यो रुख यो माथि माथि हिँड्ने हो, केटाकेटी खेल्ने ठाउँ यो चाहिँ। आहाना चाहिँ पुरै हिँड्दैछ पर, पुरा हिँड्ने ठाउँ रहेछ यहाँ चाहिँ। पर अर्को यहाँ कुद्दैछ। यहाँ चाहिँ हाँस पनि छ, फोटो खिच्ने ठाउँ हो यो चाहिँ। सम्रानी यतापट्टि कोक बोकेर केटाकेटी उहाँ पुगिसक्यो, एउटा यता केटाकेटीहरू चाहिँ यहाँ छ खेल्दैछ। यहाँ चाहिँ जेठी छोरी यता छ चटपटे खाएर उहाँ जेठी छोरी यता मुनि चटपटे बोकेर हातमा। कान्छीले बोकाएर उसको आमालाई के के हो खेला चाहिँ। यता चाहिँ जेठी छोरी हो, चटपटे खाँदैछ बेला बेलामा। उता नानीहरू चाहिँ यता छ, उफ्रिन आँटेको थियो। त्यो चाहिँ यहाँ माथि चढिसक्यो। यता सोमरानी। हामी चाहिँ फेरि यता घुम्न आँटेको छौँ। कान्छी पनि अब फोटो खिच्ने अरे, अब फोटो खिचिदिन्छु म। यिनीहरू चाहिँ यहाँ माथि चढेर फोटो पनि खिचिसक्यो। जेठी छोरी चाहिँ उहाँ के गर्छ, घुम्नु आइरहेको छु। यता जेठी छोरी यहाँ पछाडि पुरै घाम लागेको छ। हामी चाहिँ रकी रिभरमा केटाकेटीलाई घुमाउनु ल्याएको छु। आजको भ्यू चाहिँ खतरा है, आज चाहिँ पुरै दामी छ। यहाँ चाहिँ मुसाहरू छ, यहाँ चाहिँ मुसा पाउँथ्यो सधैँ, यहाँ चाहिँ मुसाहरू पाउँछ। दामी भ्यू छ साथी हो आज चाहिँ। नानीहरू चाहिँ यता बसिरहेको छ। एउटा चरा चाहिँ उडेर आए। सानोबाट आएर चाहिँ बसेन यहाँ, प्याल्लै उडेर। यो त हाटखोडा होला नि सोमरानी, हाटखोडा चाहिँ नेपालमा पनि हुन्थ्यो यो चाहिँ। यसले चाहिँ चरा सोमरानीमा के गर्दैछ? हेर्दैछ यता पुरै। चाहिँ प्राय मसरुम पनि रहेछ च्याउ। कान्छी छोरी चाहिँ प्राय गुगल सर्च गर्दैछ। यो चाहिँ भोलि साइन्टिस्ट बनिने अरे। हो के रहेछ त्यो चाहिँ?
Can I step it?
हुँदैन ल।
Mommy, it says again.
यहाँ चाहिँ पातले सिस्नो टन्न रहेछ, यहाँ त फुल्दै रहेछ पुरै ट्याप्पै रहेछ है। पातले सिस्नो चाहिँ उहाँ माथि नखरी यही पुरै खोल्दै रहेछ यहाँ चाहिँ। नानीहरू उहाँ पुगिसक्यो। नानीहरूलाई चाहिँ कुदायो उकालो यहाँ छ पुरै। नानीहरू चाहिँ हाइकिङ मजाले हुँदैछ। केटाकेटीहरू कुद्यो उकालो। नानीहरू चाहिँ उहाँ पुगिसक्यो। यहाँ चाहिँ चटपटे खाँदै कोक खाँदै हिँडिरहेछ।
Mom, how?
चटपटे आएको छैन?
छैन नि आऊ।
Bye.
चटपटे खायो नानीले चाहिँ, मेरो नानीले चाहिँ खतरा।
Mom,
पिरो न
पिरो पनि खान्छ यसले चाहिँ, कान्छीले, माइलीले पनि खान्छ, सबले खान्छ।
किन बसेर आएको छु।
Get Daddy age.
के सोना यस्तो छ, मुरै मुरै मात्रै खान्छ क्या।
Mommy.
कहाँ चुप बेसी।
Mommy, what Daddy age?
40।
40. Daddy 40 34.
34।
चटपटे खाइरहेको छ यिनीहरू चाहिँ।
34. 34 o'clock.
भयो कि अझै? मेरो सोना यस्तो क्या मुरा मुरै खान्छ, दानाहरू केही खाँदैन, प्याजहरू नि यहाँ। यसलाई त मुरा मुरै दिनु पर्छ।
Maya.
त अझै हिँड्नु छ है, आज हाइकिङ खतरा हुनेछ।
त्यो सबै उडाउँछ टक्राएर
हावा पुरा चलिरहेछ अझै।
कुद्यो अर्को।
कान्छी चाहिँ पर पुगिसकेको छ। हाम्रो माइली र जेठी चाहिँ छ। म चाहिँ पान खाइरहेको छु। नेपाली दोकानमा किनेको थिएँ पान, गोवामा चाहिँ खाइरहेको थिएँ मैले, पान चाहिँ नखाएको। एकदम मौसम चाहिँ एकदम राम्रो छ। नानीहरूलाई लिएको हावा चलिरहेछ। यहाँ चाहिँ नेपालको जस्तो रहेछ रातो च्याउ, पहेँलो, उयो अर्को पनि रहेछ पहेँलो खालको।
रातो यहाँ ग्रेसी ऊ आएको ऊ पहेँलो च्याउ।
मसरुम त खतरा त्यो नेपालको जस्तो एउटा यहाँ रहेछ। यसले चाहिँ पुरा यहाँ गुगलमा हेर्दैछ कान्छी छोरीले चाहिँ यो कुन च्याउ भनेर।
Ice, rose.
खोइ कुन च्याउ अरे, कुरा बुझिनँ मैले। यसले कुन च्याउ भन्यो भने कुरा बुझिनँ मैले। नानीहरू चाहिँ हामी चाहिँ यहाँ आइसकेको छौँ। यहाँ यो चाहिँ अब घर फर्किनु आँटेको, अझै उँधो छ घुम्नु। यहाँको भ्यू चाहिँ एकदम दामी देख्छ यहाँदेखि चाहिँ। मुनि चाहिँ खोला रहेछ। कसले चाहिँ यहाँ त्यहाँ हेरेर भन्दैछ। यता हाम्रो जेठी छोरी यहाँ चाहिँ यसरी बनाएको भनेर पुरा देखाएको यहाँ चाहिँ।
15।
अर्को यहाँ हेर्दैछ
This is Sonia.
सुने। यता चाहिँ दामी छ। केटाकेटी चाहिँ होइन। यहाँदेखि उँधो चाहिँ हामी अब घर फर्किँदै हिँडेको। यता मुनि चाहिँ खतरा छ है, मान्छे तल हिँड्दै रहेछ। नानीहरू चाहिँ सिँढीदेखि झर्दैछ उँधो। केटाकेटीहरू चाहिँ झरिसक्नु आँटेको तल, तल झर्नुपर्छ। एकदम दामी छ है आजको भ्यू चाहिँ, एकदम घाम लागेको पनि छ। मुनि चाहिँ खोला हो। यहाँ चाहिँ यसरी घुम्ने ठाउँहरू छ पुरा,
पल्को के छ?
एकदम दामी ठाउँ छ यहाँ चाहिँ। यो फलमा पनि जानुपर्छ अब हामी, यो माथिकोमा चाहिँ झर्नामा चाहिँ। अरू नानीहरू कता गइसक्यो जाउँ। झर्ना चाहिँ दामी छ यहाँ। यहाँ चाहिँ पर परिसकेको छ जेठी र कान्छी चाहिँ कुदेर गएको थियो। केटीहरू चाहिँ पुगिसक्यो, घर फर्किन थालेको। केटाकेटीलाई घुमाएर एक घन्टा घुमायौँ। चल्दै हिँड्दैछ दिदीबहिनी।